कप्तान विक्रम लामाको कमब्याक शानदार बनाउँदै जारी शहीद स्मारक ए डिभिजन लिगमा थ्री स्टारले लगातार दोस्रो जित निकालेको छ। आइतबार थ्री स्टारले ब्रिगेड बोइजलाई 5-1 गोलले हरायो। सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा थ्री स्टारले आक्रामक फुटबल खेल्दै 10औं मिनेटमा नै अग्रता बनाएको थियो। ब्रिगेड बोइजका दिपेन सिंहले डी बक्सभित्र थ्री स्टारका निराजन खड्कालाई लडाएपछि पाएको पेनाल्टीमा रजिन धिमालले गोल गरेका थिए। पहिलो हाफमा थ्री स्टारले 1-0को अग्रता बनायो। 30औं मिनेटमा थ्री स्टारले अर्को गोलको अवसर पाए पनि सदुपयोग गर्न सकेको थिएन। पहिलो हाफमा एक गोलको अग्रता बनाएको थ्री स्टारले दोस्रो हाफमा 4 गोल थप्दा एक गोल खान पुग्यो। राष्ट्रिय टोलीका उदयमान स्ट्राइकर सुनिल बलले 51औं मिनेटमा गरेको गोलले थ्री स्टारको अग्रता 2-0 बनायो। तर 75औं मिनेटमा ब्रिगेड बोइजका राजन तिवारीले गोल गरी अन्तर 2-1मा झारेका थिए। त्यसपछिको 15 मिनेटमा थ्री स्टारले 3 गोल थपेको थियो। 84औं मिनेटमा रञ्जन विष्ट, 89औं मिनेटमा निराजन खड्का र खेलको अन्तिम मिनेटमा 8 महिनापछि मैदानमा फर्किएका थ्री स्टारका कप्तान विक्रम लामाले गोल गरेका थिए। बुढासुब्बा गोल्ड कपका क्रममा खुट्टा भाँचिएर आराममा रहेका विक्रम चोटमुक्त हुँदै आइतबार मैदानमा फर्किएका छन्। दुई खेलबाट 6 अङ्क बनाएको थ्री स्टार लिगको शीर्ष स्थानमा रहेको छ। समान खेलबाट समान अङ्क भए पनि मनाङ मर्स्याङदी दोस्रो स्थानमा आएको छ। आइतबारै भएको अर्को खेलमा विभागीय टिम नेपाल पुलिस क्लब मच्छिन्द्रसँग गोलरहित बराबरीमा रोकिएको छ। सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा आक्रामक फुटबल खेलेको पुलिसले मच्छिन्द्र विरुद्ध गोल गर्न भने सकेन। पहिलो हाफमा पुलिसले 3वटा राम्रो मौका पाए पनि मच्छिन्द्रका गोलकिपर दीप कार्की बाधक बने। खेलको दोस्रो हाफमा पनि पुलिसले आफ्नो आक्रामक रणनीतिलाई कायमै राखेको थियो, तर पनि उसका हर प्रयासलाई मच्छिन्द्रले विफल पार्यो। जारी प्रतियोगितामा पुलिसको पहिलो बराबरी हो भने मच्छिन्द्रको दोस्रो बराबरी हो। बराबरीपछि पुलिसको दुई खेलबाट 4 अङ्क भएको छ भने मच्छिन्द्रको दुई खेलबाट 2 अङ्क भएको छ।
गायकवाड आमन्त्रण गल्फ प्रतियोगिताको उपाधि भारतले जितेको छ। दुई दिने प्रतियोगितामा भारतले समग्रमा 39 अङ्क प्राप्त गर्दा नेपाल भने 34.5 अङ्कमा सीमित बन्यो। प्रतियोगिताको लङ्गेस्ट ड्राइभको उपाधि पृथ्वी मल्लले जिते भने क्लोजेस्ट टु the पिनको उपाधि गौरव शाहले जिते। त्यस्तै स्ट्रेट ड्राइभतर्फ तोमर बस्नेत सबैभन्दा सफल रहे। प्रतियोगितामा बेस्ट विनिङ टिम भारतका अरुण खन्ना र अनिल चोपडा बने। अतिथि विधामा कर्नेल विकास शाह पहिलो भए भने विनयराज पाण्डे दोस्रो भए। महिलातर्फ प्रतिमा शेर्पा 36 स्टेबल फोर्ड अङ्क जोड्दै पहिलो भइन्। 2 अङ्कले पछि परेकी आरती राणा दोस्रो भइन् भने रिता थापा तेस्रो भइन्। एम्बेसडरतर्फ भाकभात तन्स्कुल पहिलो र थिरी प्यान्सी दोस्रो भए।